हाई एभ्रिवान, आज म तपाईहरूलाई बिए सेकेन्ड इयरको जेएमसी 424 बेसिक अफ मिडिया रिसर्चको चाहिँ 2079को चाहिँ क्वेसन पेपर देखाउन गइरहेको छु। र बिए सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू हेर्नका लागि चाहिँ यस ट्यु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र जेएमसी 424 र 423 दुवैको चाहिँ मैले 2078 र 2079को चाहिँ क्वेसन पेपर यस ट्यु टपिक युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस ट्यु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी क्वेसनतिर लागौँ। हजुरहरूको जेएमसी 424को फुल मार्क्स चाहिँ हुन्छ 70 र टाइम चाहिँ 3 आवर्स हुन्छ। हजुरहरूलाई क्वेसन चाहिँ ग्रुप ए र ग्रुप बी गरेर आउँछ। ग्रुप एबाट चाहिँ हजुरहरूलाई लङ क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले दुईवटा क्वेसन मात्र एटेम्प्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ 15 15 मार्क्सको गरेर 30 मार्क्सको हुन्छ। ग्रुप बीबाट चाहिँ हजुरहरूले चारवटा क्वेसन मात्रै एटेम्प्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ 10 10 मार्क्सको गरेर 40 मार्क्सको हुन्छ। अब चाहिँ हामी क्वेसनतिर लागौँ। अब हामी ग्रुप ए को क्वेसन नम्बर 1मा हेरौँ। Describe the fundamental concept of mass media research and compare its characteristics with social research. Mass media अनुसन्धानको आधारभूत अवधारणाको वर्णन गर्नुहोस् र यसको विशेषताहरू सामाजिक अनुसन्धानसँग तुलना गर्नुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 2मा हेरौँ। What is hypothesis? Underline the sources of hypothesis on research process. परिकल्पना के हो? अनुसन्धान प्रक्रियामा परिकल्पनाको स्रोतहरूको रेखाङ्कित गर्नुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 3मा रहेको छ, Delineate the nature and the fundamental aspect of quantitative approach application with appropriate example. यसमा भनिएको छ, उपयुक्त उदाहरणको साथ मात्रात्मक दृष्टिकोण प्रयोगको प्रकृति र आधारभूत पक्षहरू चित्रण गर्नुहोस् भनिएको छ। अब चाहिँ हामी ग्रुप बीमा हेरौँ। ग्रुप बीको क्वेसन नम्बर 4मा रहेको छ, What is the utility of literature review in research? अनुसन्धानमा साहित्य समीक्षाको उपयोगिता के हो भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 5मा रहेको छ, Describe the dependent variables with example. उदाहरणसहित निर्भर चल वर्णन गर्नुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 6मा हेरौँ। Explain how census process differ from sampling in research. जनगणना प्रक्रिया कसरी अनुसन्धानमा नमुनाभन्दा फरक छ भनेर व्याख्या गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 7मा हेरौँ। Highlight the importance of ethics consideration in research. अनुसन्धानमा नैतिकता विचारको महत्त्वलाई हाइलाइट गर्नुहोस् भनेको छ। त्यसै गरी 8मा रहेको छ, Why is research design required for research process? यसमा भनिएको छ, अनुसन्धान प्रक्रियाको लागि अनुसन्धान डिजाइन किन आवश्यक छ भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 9मा हेरौँ। What is stratified sampling? Compare it with cluster sampling in the survey. स्तरीकृत नमुना के हो? सर्वेक्षणमा क्लस्टर नमुनासँग तुलना गर्नुहोस् भनिएको छ। त्यसै गरी लास्टमा रहेको छ, Describe the basis of validity in media research. Media अनुसन्धानको वैधताको आधार वर्णन गर्नुहोस् भनिएको छ। यसरी चाहिँ जेएमसी 424 बेसिस अफ मिडिया रिसर्चको चाहिँ 2079मा चाहिँ यस प्रकारको क्वेसन आएको छ। र बिए सेकेन्ड इयरको सम्पूर्ण क्वेसन पेपरहरू हेर्नको लागि चाहिँ यस ट्यु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र बिए सेकेन्ड इयरको सबै सब्जेक्टहरूको क्वेसन पेपरहरू चाहिँ यस ट्यु टपिक युट्युब च्यानलमा एभाइलेबल छ। हजुरहरूले चाहिँ यस ट्यु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र हजुरहरूले यस ट्यु टपिक युट्युब च्यानललाई सपोर्ट गर्न सक्नुहुन्छ र सपोर्ट गर्नको लागि स्क्रिनमा दिएको क्युआर कोडमा हजुरहरूले आफ्नो इच्छा लागेको अमाउन्ट पठाउन सक्नुहुन्छ। हजुरहरूको सपोर्टले हामी फ्युचरमा अझै राम्रो स्टडी कन्टेन्ट ल्याउनेछु। हजुरको सानो सपोर्ट पनि हामीलाई धेरै हेल्पफुल हुनेछ र हजुरहरूको सपोर्टको लागि धेरै धेरै धन्यवाद।